अब यसलाई जो जति जसरी हप्ताको लागि केही आफ्नो व्यक्तिगत समयलाई छुट्याएर हाम्रा खोला नाला सफा गर्नुपर्छ, सुन्दर बनाउनुपर्छ, सफा बनाउनुपर्छ। हिजो जस्तो थियो वागमती त्यस्तै बनाउनुपर्छ अथवा अरू खोलाहरू पनि विभिन्न भनेर जसरी हप्तै पछि शनिबार कार्यक्रम हुन्छ। विशेष गरेर देशको लागि जुन योगदान उहाँहरूले दिनुभएको छ, म विशेष गरेर सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो समय सब आफ्नो समय धेरै मानिसहरू आफ्नो व्यस्तताका कारणले गर्दाखेरि बल्ल बल्ल बिदा भएको हुन्छ। घर परिवार समाज हरेकलाई टाइम दिने समय पनि छुट्याएर कमसेकम हप्तामा एकचोटि केही घन्टा खोलामा सरसफाइ गर्नुपर्छ। किनभने हाम्रो यो खोला भनेको चाहिँ तपाईँको हाम्रो संस्कृतिसँग, हाम्रो संस्कारसँग हरेक कुरामा जोडिएको हुन्छ, मर्दादेखि लिएर पर्दासम्म। जस्तै तपाईँहरूलाई थाहा छ, म हरेक कुराहरूलाई यसलाई आफै पनि उपस्थिति हुने, आफै पनि पुग्ने। केही समय अगाडि धेरै ठुलो बाढीले क्षति हुँदाखेरि पनि दसैँ नै खोलाको ती किनारमा सरसफाइ गरिरहेको थियो। हजुर मसँग फेसबुकमा हुनुहुन्छ भनेपछि समग्रमा हामी ती बोलेर होइन, अब गरेर देखाउनुपर्छ। सबैजना हातेमालो गर्नुपर्छ, सबैजना एकजुट हुनुपर्छ। यो खोला सफा हुनु भनेको सबैको लागि हो, सबैको लागि त्यो अपनत्व गर्ने गरेर त्यो सबैले काम गर्यो भने पक्कै पनि अहिले जसरी ती अस्ति खानेपानी मन्त्री प्रदीप यादवजीसँग हाम्रो छलफल थियो, उहाँले भन्नुहुन्थ्यो केही पानी हामीले वागमतीमा पनि अहिले बगाइरहेका छौँ। किनभने समग्रमा खोला भनेको के हो, खोला भनेको के चिजसँग जोडिन्छ भन्नेले गर्दाखेरि आज धेरैजनाहरूले यो बारेमा बुझ्नु भएको छ, आफै उपस्थिति हुनुहुन्छ, देशको लागि पनि समय दिनुपर्छ, हामी पनि यो देशको एउटा जिम्मेवार नागरिक हौँ भनेर जसरी सबैजना लागेर जुटेर यहाँसम्म पुर्याउनु भएको छ, उहाँहरूलाई म विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेर्नको लागि त त्यसमा सरकारले पनि त्यहाँसँगको इन्ट्रेस्ट देखाउनु पर्यो। यो त व्यक्ति व्यक्ति मिलेर, व्यक्ति व्यक्ति जोडिएर, व्यक्ति व्यक्तिले आफू एक आपसमा सरसल्लाह गरेर आएको गरेको चिज हो नि त। तर यस्ता कुराहरूमाथि सरकारले पनि ध्यान दिनुपर्छ। जस्तै तपाईँलाई थाहा छ, काठमाडौँ महानगरपालिकाले धेरै खोलाहरू सरसफाइ गर्दाखेरि जेसिबीहरू खोलामा छिराइरहेको पनि हुन्छ, किनभने त्यो तपाईँहरूको भिडियोमा पनि आएको छ। समग्रमा यो खोला भनेको चाहिँ हामी सबै 3 करोड नेपाली जनताको, यसलाई कसरी सुन्दर बनाउने, यसलाई कसरी सफा बनाउने, कसरी हाम्रो ठाउँलाई हराभरा बनाउने। खोला ती डुङडुङ ती गनाएको छ, त्यही छेउमा भव्य भव्य घर भएको पनि त सुहाएन नि हो। त्यो हिसाबले गर्दाखेरि पहिलाको भन्दा परिवर्तन त निकै नै भएको छ। अझ यसलाई परिवर्तन गर्दै अझ यसलाई सरकारले पनि हाम्रो यो अपनत्व हो भनेर ती जनतालाई सपोर्ट, साथ, हौसला, अब इक्विपमेन्ट्सहरू चाहिन्छ भनेको जति हुँदैन। त्यति हुँदा बावजुद पनि त्यो जसरी जनताहरू लागेर खटेर गरिरहनु भएको छ, यो मेरो व्यक्तिगत हिसाबमाथि उहाँहरूले यो देशप्रतिको योगदानप्रति जुन कदम पुर्याउनु भएको छ त्यो चाहिँ साह्रै नै राम्रो छ।
नदीनाला तथा सम्पदा स्थलहरू।
एकपल्ट घडी हेरौँ त सबैले।
2070 साल जेठ 5 गतेबाट सुरु भएको हो। केही सङ्घ संस्थाहरू जस्तो विज्ञापन एजेन्सी सङ्घ, कलाकार सङ्घ, जीवन विज्ञान अनि गायत्री परिवार जस्ता संस्थाहरू चाहिँ वागमती सरसफाइ गर्छौँ हामी भारतबाट भोलिन्टियर ल्याएर, अनि तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर म चाहिँ त्यतिखेर मुख्य सचिव थिएँ, मेरो कार्यकक्षमा आउनुभयो। अनि मैले चाहिँ के भने यो वागमती फोहोर हामीले गरेको हो, त्यसकारण बाहिरबाट मान्छे ल्याएर सफा गर्ने कुरा मलाई स्वीकार्य छैन। हामी नेतृत्व लिन्छौँ, म नेतृत्व लिन्छु, तपाईँले हामीलाई सघाउनुहोस्, तपाईँले हामीले सघाउने होइन, हामीलाई तपाईँले सघाउनुहोस्, हामी सुरु गर्छौँ भन्यो। अनि त्यसपछि हामीले तयारी गऱ्यौँ र सहरी विकास मन्त्रालयको स्थापना दिवस पारेर वागमती सभ्यता विकास समितिको कार्यकक्षमा तत्कालीन मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीले उद्घाटन गरेर यो कार्यक्रम सुरु गरेको। हुन त मन्त्रालयको स्थापना दिवस पारेर गरियो, सरकारको एजेन्सीहरूको पहलमा गरियो। म आफै मुख्य सचिव थिएँ, मैले नै त्यसको चाहिँ म चाहिँ नेतृत्व लिन्छु भनेर भने। तथापि यो चाहिँ स्वयंसेवी अभियान थियो। हामी चाहिँ शनिबार छुट्टीको दिन स्वयंसेवकको रूपमा काम गर्ने, म कर्मचारी भए पनि म सधैँ स्वयंसेवकको रूपमा काम गर्ने हिसाबले चाहिँ यो अभियानलाई अगाडि लिएर गएको हो। अहिले हामी सातामा एक दिन चाहिँ 2 घन्टा राष्ट्रका नाउँमा स्वयंसेवा भन्ने अभियान भयो हुनाले हामीले 600 हप्ता भनेको कारण चाहिँ त्यो हो। हामी यो जाडो, हिउँ, बर्खा, गर्मी, भूकम्प, नाकाबन्दी, कोभिड कुनै बेला पनि हामीले चाहिँ यो सरसफाइ अभियान रोकेका छैनौँ, निरन्तर चलिरहेछ। कुनै बेला धेरै मान्छे जम्मा हुन्छन्, कुनै बेला थोरै, अब कुनै बेला वागमती 100 हप्ता पुगेको अवसरमा हामीले चाहिँ एउटा मानव साङ्लो बनायौँ, त्यतिखेर 1,15,000 मान्छे जम्मा हुनुभयो भने कुनै बेला हामी 15-20 जना मात्रै पनि भइरहेको हुन्छौँ, तर हामीले यसलाई चाहिँ निरन्तरता दिइरहेछौँ। यो राष्ट्रिय जागरणको अभियान हो, त्यसकारण यो राष्ट्रव्यापी भएको छ। अहिले 90 ठाउँभन्दा बढी ठाउँमा यसकै सिको गरेर सरसफाइ अभियानहरू चलिरहेछन्। र यो राष्ट्रिय स्वाभिमानको अभियान हो, किनभने जति पनि हामीले कार्यक्रमहरू गर्छौँ, अभियानहरू गर्छौँ, सबै ठाउँमा चाहिँ कहीँ न कहीँ कसै न कसैले फन्डिङ गरेको हुन्छ। हामी कसैको पनि पैसा लिँदैनौँ, एक पैसा पनि लिँदैनौँ। अहिलेसम्म हामी लिएका पनि छैनौँ, भविष्यमा पनि लिँदैनौँ। त्यसकारण हामी यसलाई चाहिँ राष्ट्रिय स्वाभिमानको कार्यक्रम भन्छौँ हामी। दिन आउने मान्छेलाई पनि हामी पैसा लिँदैनौँ भन्छौँ हामी। यो अभियानमा 12 लाखभन्दा बढी मान्छेहरू जुटिसक्नु भएको छ र 20 हजार मेट्रिकटन फोहोर उठाएको छौँ हामीले। त्यसपछि 3 दर्जन जति वागमती किनारामा बगैँचाहरू बनाएका छन्, ती सबै चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई परिचालन गरेर सङ्घ संस्थाहरूले आफ्नै खर्चमा बनाइदिएका, कतिपयमा अलिअलि सरकारको लगानी पनि छ, तर खास गरी अधिकांश बगैँचाहरू चाहिँ यो विभिन्न सङ्घ संस्थाहरू, ब्याङ्कहरू, वित्तीय संस्थाहरू, तिनीहरूलाई हामीले चाहिँ बनाइदिनुहोस् भनेर उहाँहरूको सामाजिक उत्तरदायित्व अन्तर्गत उहाँहरूले आफै बनाउनु भएको हो।
सूचक छ जसमा समयको ख्याल हुँदैन। सफाई गर्ने
अहिले
तत्काल, अहिले भरे होइन।
पुग्दैछ।
एयरपोर्टमा ओर्लिँदै गर्दा वाउ नेपाल क्या आधुनिक थियौँ। 2072 साल जेठ 5 गते यो अभियान भए पनि सफाई निरन्तर जारी नै रह्यो। त।